सम्पूर्णमा नमस्कार अनि स्वागत गर्न चाहन्छौँ नेप्से एनालाइसिस भिडियोमा। आज पनि हामी आजको मार्केटको बारेमा एनालाइसिस गर्नेछौँ र भोलिको रणनीति हामीहरूले बनाउनेछौँ। भोलि हामी के गर्ने त, बाई गर्ने, सेल गर्ने अथवा होल्ड गर्ने, के गर्ने भनेर त्यो रणनीति आजको यो भिडियोमा हामी बनाउँछौँ। आज साताको दोस्रो दिन सोमबार श्रावण 14 गते 2081 साल। मार्केट हेर्ने हो भने -20.46 अङ्कले पोइन्टले गिरावट भएको छ भने त्यसै गरी -0.76%ले तल झरेको छ। यसले एक खालको करेक्सन भने आएको मार्केटमा देखाइरहेको छ। सुरुवाती क्षणमा मार्केट अप स्टेजमा थियो, यानि कि 2735सम्म पुगेको मार्केट एकाएक डाउन भएको छ र यो डाउन यतिसम्म डाउन भयो कि अन्तिम प्रहारसम्म पनि डाउनकै रूपमा गइरह्यो। बिचमा सम्हालिँदै हायर लो लोवर हाईको कन्सेप्ट लिँदै मार्केट लगभग आज 20 अङ्कको गिरावट भएको छ र 2661मा पुगेर आज मार्केट बन्द भएको छ। यति हुँदा पनि आज 70वटा कम्पनीका लगानीकर्ताहरूले प्रफिटमा हुनुहुन्छ भने 168 कम्पनीका लगानीकर्ताहरू लसमा हुनुहुन्छ। त्यसै गरी 4 कम्पनीका मालिकहरू जस्ताको त्यस्तै रूपमा हुनुहुन्छ। आजको टप गेनरको लिस्टमा परेका छन् एनएफएस, त्यसै गरी एमएसएल, बिएचपिएल, जेएफएल र जिएमएफबिएस। त्यसै गरी टप लुजरमा परेको छन् एसिएलभिएसएल, बिएनएल, एसइएफ, एबिवाइएन लगायतका कम्पनीहरू टप लुजरमा परेका छन् भने टप टर्नओभरको हिसाबमा हेर्ने हो भने शिवम, केबिएल, एनआइएमबी, प्रभु, एनएफएस, विशेष गरी ब्याङ्क नै बढी परेका छन् आज पनि। त्यसै गरी भोल्युमको हिसाबमा गर्ने हो भने पनि ब्याङ्कहरू नै रहेका छन्, केबिएल, प्रभु, एनएमबी लगायतका ब्याङ्कहरू। त्यसै गरी टप ट्रान्ज्याक्सन कुन कुन कम्पनीको भयो भन्दाखेरि यी नै ब्याङ्कहरू नै रहेका छन्। त्यसै गरी मार्केट टर्नओभरको कुराकानी गर्ने हो भने एकदमै ठुलो टर्नओभर आज भएको छ, एराउन्ड 20 अरब नजिक नजिक पुगेको छ, यानि कि 19 अरब माथि कारोबार भएको छ आज भने टप टोटल स्क्रिप्ट 325वटा भएको छ। त्यसै गरी अब हामी इन्डेक्सतिर लागौँ। आजको इन्डेक्सले के देखाउँछ भन्दाखेरि कुन कम्पनीहरू के भइरहेका छन् त अथवा कुन सेक्टरहरू चाहिँ बढेको छ, यहाँनिर हेरौँ। इन्डेक्स, सब इन्डेक्सहरू, यसमा ब्याङ्किङ सब इन्डेक्स आज घटेको छ, -0.03%ले घटेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि घटेकै छ, -2.69। आज फाइनेन्स इन्डेक्स भने बढेको छ 1.88%ले। त्यसै गरी होटल एन्ड टुरिज्म पनि माइनसमा छ। हाइड्रो अलिकति बढ्न कोसिस गरिरहेको छ 0.86 र अन्य सेक्टरहरू सबै आज हामीहरूको माइनसमा गएका छन्। यो रह्यो मार्केटको बेसिक समरी। अब हामी जाउँ टेक्निकल एनालाइसिसतिर। टेक्निकल चार्ट कस्तो बनेको छ र के देखाउन खोज्छ आज यो टेक्निकल चार्टले। क्यान्डलको कुराकानी गर्ने हो भने बेरिस क्यान्डल फर्मेट भएको छ र मार्केट झरेर हामीहरूको 2654सम्म पुगेको थियो र लास्ट आवरमा, लास्ट मिनटमा अलिकति 4 अङ्कको वृद्धिसहित 2659मा गएर आजको मार्केट क्लोज भएको छ। अब हामी अलिकति इन्डिकेटर लगाएर हेरौँ, इन्डिकेटरले के देखाउँछ। एमएसिडी लगाएर हेर्दाखेरि के छ भन्दाखेरि हिस्टोग्राम अलिकति लाइट भएको छ, लाइट डार्क भएको छ। यसले के सङ्केत देखाउँछ भन्दाखेरि अब हामी अलिकति चनाखो हुने बेला आएको छ, मार्केटमा करेक्सन हुन थालिसकेको छ भनौँ अथवा आज करेक्सन लिएको छ मार्केटले। यदि मार्केट डाउन ट्रेन्डतिर झर्छ भने हामीहरूले यहाँनिर केही प्रफिट बुकिङहरू गर्न सक्छौँ अथवा अहिले पनि हामी एकदमै राम्रो प्रफिटमा छौँ र बेच्न खोज्छौँ भने यहाँबाट अब हामीहरूले केही पार्सल्ली रूपमा चाहिँ हामीहरूले प्रफिट बुकिङ गर्न सक्ने कुरा चाहिँ एमएसिडीले देखाइरहेको छ। त्यसै गरी अब हामी अर्को इन्डिकेटरबाट हेरौँ, बुलिङ्गर ब्यान्डबाट हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने माथि ढकेलिरहेको थियो हिजोसम्म भने आज त्यसलाई सर्लक्कै तोडेर तल आएको छ। त्यसले पनि हामीहरूलाई अलिकति सङ्केत जनाउँछ कि अब अलिकति केही हामी सतर्क रहनुपर्ने हुन्छ र मार्केटमा हामी करेक्सनतर्फ यदि लाग्छ भने हामीले प्रफिट बुकिङ गर्नुपर्ने पनि देखाइरहेको छ। अब त्यसै गरी हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। अर्को इन्डिकेटर हामीहरूको मुभिङ एभरेज लगाएर हेर्ने हो भने 2530 मा पुगेको छ मुभिङ एभरेज। र हामीहरूको सुपर ट्रेन्डले के देखाउँछ त भन्दाखेरि सुपर ट्रेन्डले अहिलेसम्म सेल गर्नुपर्ने अवस्था देखाएको छैन, बुलिस ट्रेन्डमै रहेको देखाइरहेको छ भने हाइकेन एसी लगाएर हामी हेरौँ, यसले पनि अहिलेसम्म रातो भने देखाएको छैन, यानि कि यसले पनि अहिलेसम्म बेरिसतर्फ अथवा साइडवेजतर्फ जान्छ भन्ने सङ्केत गरेको छैन। यसले अझै मार्केट अप नै हुन्छ भन्ने कुरा देखाइरहेको छ। जबसम्म यो लेभलको साना साना रातो यहाँ फर्मेट हुँदैन, क्यान्डलहरू बन्दैन, तबसम्म हामीहरूले नबेच्दा हुन्छ। सुपर ट्रेन्डको हिसाबले हेर्ने हो भने हामीहरूले नबेची अगाडि जान सक्ने सङ्केत देखाइरहेको छ। र अब हामी यहाँनिर हेरौँ पिभोट लगाएर, पिभोटले के देखाउँछ, पिभोट पोइन्टले अब हामीहरूलाई के देखाइरहेको छ भन्दाखेरि यहाँनिर क्यान्डलमा लगाउँ, पिभोटले अब हामीहरूको रेसिस्टेन्ट सपोर्ट अब हामीहरूको यहाँनिर रेसिस्टेन्ट 4लाई तोडिसकेको छ र अब हामी R5 तर्फ झर्दैछौँ भनेपछि 2580 लगभग 2580 सम्म मार्केटमा यदि करेक्सन आउँछ भने त्यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर पिभोटले देखाएको छ। र मार्केट भनेको जहिले पनि हामीलाई थाहा छ माथि गइराख्दैन। जस्तो यहाँबाट हामी हेर्न सक्छौँ मार्केट यसरी 90 डिग्रीमा अप गइरहेको थियो। अब यो केही समय यस्तो भएर सानो करेक्सन भएर यदि यसरी जान्छ भने बजारमा ठुलो बेरिस आउनेवाला छ भनेर हामीहरूले लिन पनि सक्छौँ र यो करेक्सनलाई माइनर रूपमा पनि हामीहरूले लिन सक्छौँ है त। यति धेरै आत्तिनु पर्ने छैन। र अब हामी भोलिको स्ट्राटेजी के हुन्छ भन्दाखेरि यदि मार्केटले भोलि यहाँबाट फेरि रिभर्सल लिन्छ अथवा मार्केट भोलि यहाँबाट माथितर्फ जान्छ भने हामीहरूले त्यस्तो आत्तिनु पर्ने कुनै कुरा छैन। तर यदि मार्केट भोलि पनि गिरावटतर्फ लम्किन्छ भने हामीहरूले केही प्रफिट बुकिङको लागि भने सोच्न सक्छौँ। यद्यपि यो लेभलको क्यान्डल यतातिर पनि हामी देख्न सक्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो क्यान्डल त हजुरहरूले यो क्यान्डल हामीहरूको यो क्यान्डल हेर्नुहोला, डिसेम्बर 21 मा बनेको क्यान्डल जुन यो लेभलको वृद्धि पछि यहाँनिर आएको थियो र सानो करेक्सन, त्यसपछि हेर्नुहोस् यहाँनिर फेरि वृद्धि त्यस्तै हुनसक्छ। यो फेरि यहाँ तल आउने र फेरि माथि जाने सम्भावना एकदम प्रबल छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू मिड टर्म अथवा लङ टर्मको लागि हुनुहुन्छ भने तपाईँहरूले स्टकलाई होल्ड गर्ने र यदि तपाईँहरू ट्रेडिङ बेसमा कारोबार गरिराख्नु भएको छ भने तपाईँहरूले प्रफिट बुक गरेर निस्किन भने सक्नुहुनेछ। र अब हामी हिजोको एउटा कमेन्ट आएको थियो शिवम सिमेन्टको हेरिदिनु भनेर। शिवम सिमेन्टलाई हामी थोरै एनालाइसिस गरौँ के छ यो लेभल। शिवम अहिले 616 मा आज क्लोजिङ भएको छ। मार्केट 590 सम्म यदि तल झर्छ भने माइनर करेक्सन रहनेछ, त्यसको लागि कुनै आपत्ति छैन। अन्य वेबाट हेर्ने हो भने इन्डिकेटर बेसबाट हेर्ने हो भने एमएसिडी लगाएर हेर्दाखेरि एकदमै मार्केट बुलिस ट्रेन्डमा छ, शिवमलाई किन्न सकिन्छ। पछिल्लो समय पनि निकै अपमा पुगेको मार्केट हो यो। त्यस कारणले गर्दाखेरि हामीले शिवममा लगानी गर्न सक्छौँ। एमएसिडीले अप नै गरिरहेको छ। त्यसै गरी हामीहरूले बुलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि आज केही तल आउन खोजे तापनि माथि नै ढकेल्ने कोसिस गरिरहेको छ। भनेपछि शिवम सिमेन्टलाई हामीहरूले वाच लिस्टमा राखेर किन्न सक्ने अवस्था छ शिवम सिमेन्टमा चाहिँ। अब हामी नेप्सेलाई नै हेरौँ, एकचोटि मन्थली बेसमा हेरौँ के छ नेप्सेको अवस्था। मन्थली बेसमा अब हामी नेप्सेलाई एकचोटि हेरौँ के छ। मन्थली बेसमा हेर्ने हो भने निकै राम्रो क्यान्डल फर्मेट भएर निकै लामो साइडवेज पछि मार्केटले अप ट्रेन्ड लिँदैछ। यसलाई एमएसिडीमा इन्डिकेटरबाट हेर्ने हो भने भर्खर एकदमै राम्रो बुलिस फर्मेट भएको छ। त्यस कारणले अघि नै मैले भने नि सर्ट टर्मको लागि हुनुहुन्छ, ट्रेडिङ बेसमा हुनुहुन्छ भने तपाईँहरूले प्रफिट बुक गरेर फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ। यद्यपि तपाईँहरू मिड टर्म र लङ टर्मको लागि हुनुहुन्छ भने तपाईँहरूले वेट एन्ड वाच होल्ड गर्न नै बेटर रहन्छ। किन भन्दाखेरि इतिहास नेप्सेले अब नयाँ इतिहास कोर्नेवाला छ, 3200 चाँडै नै ब्रेक गर्नेवाला छ। ल आजलाई यति नै। भोलि तपाईँहरू कस्तो खालको स्टक, कुन कुन स्टक तपाईँहरू हेर्न चाहनुहुन्छ, एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै भिडियो है त। हस् त, धन्यवाद।